आउनुहोस्, मसँग तपाईँले दोस्रो इतिहास 20 अध्यायलाई निकाल्न सक्नुहुनेछ। दोस्रो इतिहासमा जानेछौँ अनि दोस्रो इतिहासबाट आजको वचनलाई म अलिकति जग बसाल्न चाहँदछु, किनभने हाम्रो 21 दिनको प्रार्थना यो सोमबार सुरु हुँदै गर्दाखेरि हामीलाई थाहा हुन आवश्यक छ कि हामी प्रार्थना चाहिँ किन गर्न आवश्यक छ। मसँग तपाईँले पाउनुभयो भने दोस्रो इतिहास 20 अध्यायको 1 र 2 पद ल हामी एकसाथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। यसको केही समयपछि मोआबी, अमोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। सबैले भन्दा युद्ध गर्न आए भन्नुहोस् त। लडतरोको लागिलाई होइन है, तिनीहरूलाई यहोशापात र यहोशापातले नेतृत्व गर्दै गरेको सबै मानिसहरूलाई नष्ट गर्न, जिरो खरानी बनाउनका लागिलाई यहाँ तीनवटा राष्ट्रका मानिसहरू यहोशापातको विरुद्धमा आउँदैछन्। अनि आज एक्ज्याक्टली हामी पनि यही स्टेजमा छौँ होला। एउटा होइन, दुईटा होइन, धेरैवटा कुरासँग हामी जुझ्दैछौँ होला। तर सबैले भन्छ तर भन्नुहोस् त। अब यो समाचार आउँदै गर्दाखेरि विचलित पनि भएको छ यहोशापात। हामी पढौँ न दुई पदलाई। तिनलाई यो समाचार सुनाइयो कि एउटा ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ र हससोन तामार अर्थात् एनगदीमा पुगिसकेका छन्। जब हामी यहोशापातको बारेमा हेर्छौँ भने यहोशापात चाहिँ एउटा प्रचलित नाम हो, तर यहोशापातले यहाँ नेतृत्व गर्दै गरेको जो राजाको ओहदालाई नेतृत्व गर्दैछ। अनि यतिखेर चाहिँ इजरायल चाहिँ दुई भाग भएको छ, एउटा नर्दन भाग छ अनि एउटा साउदर्न भाग तपाईँले देख्नुहुँदछ। साउदर्न किङडम चाहिँ नि यहूदा र बेन्जामिनको कुलले मात्रै बनिएका थिए भने नर्दन कुल चाहिँ 12वटा कुलले बनिएका थिए। तपाईँले साउदर्न कुललाई the kingdom of जुडा, यहूदाको राज्य पनि भन्न सक्छौँ हामी, र नर्दन कुललाई चाहिँ नि the kingdom of Israel पनि भन्न सक्छौँ। अनि इजरायल चाहिँ सोलोमन राजाको मृत्युको बादमा दुई भाग चाहिँ किन भयो भनेर भन्नुहुँदछ भने सोलोमन राजा मर्दछन् अनि उसको छोरा यरोबम भन्ने उसको छोराले ऊ राजाको ओहदामा आइसकेको बादमा उसले सबै मानिसलाई हाई ट्याक्स लगाउँदछ। तर 10वटा कुलले चाहिँ के गर्दछ, हामी त्यो हाई ट्याक्स तिर्दैनौँ भनेर उनीहरूले के गर्दछ, अर्कै राष्ट्र बनाउँदछ। अनि के अरे यरोबमको साथमा दुईटा कुल मात्रै हुँदछ, त्यो चाहिँ एउटा यहूदाको कुल र बेन्जामिनको कुल मात्रै तपाईँले देख्नुहुँदछ। 10वटा कुलले चाहिँ उनीहरूले एउटा किङडम राज्य बनाउँदछन् अनि त्यो राज्यमा 10वटा कुल हुँदछ। तर याद गर्नुहोस् है, अब अलरेडी 10वटा कुलको मान्छे सेपरेट भएर गएको छ। अब कसको विरुद्धमा लडाइँ चल्दैछ? जो चाहिँ कुलमा सानो, सङ्ख्यामा सानो, अनि दुईटा कुलले मात्रै साउदर्न किङडम, साउदर्न राज्य बनिएको, अनि त्यसको राजा चाहिँ यहोशापात। तर यहाँ तपाईँले के देख्नुहुँदछ, त्यही यहोशापात जसको राज्य चाहिँ दुईटा कुलले मात्रै बनिएको छ, त्यही कुलको विरुद्धमा चाहिँ के हुँदैछ, लडाइँ चल्दैछ। तपाईँले याद गर्नुभयो भने यो लडाइँ कसको विरुद्धमा चल्दैछ? एउटा पक्षमा छ तीनवटा राष्ट्र र अर्कोमा चाहिँ साउदर्न किङडम, जो चाहिँ दुईटा कुलले, दुईटा राष्ट्र पनि होइन, दुईटा कुल जो चाहिँ तपाईँले याद गर्नुहुँदछ भने सानो कुलमा हामी गन्न सक्दछौँ। तर बाइबलले एउटा शब्द चलाएको छ, त्यो दुईटा कुलको विरुद्धमा चाहिँ कस्तो व्यक्तिहरू चाहिँ आयो अरे, एउटा ठुलो सैन्य दल। एम्प्लिफाइड बाइबलले चाहिँ जोइन्ट फोर्स भनिएको छ, हेर्नुहोस् है। तर यो लडाइँ चाहिँ नि यहोशापातले कहिले थाहा पायो अरे? अलरेडी उसको विरुद्धमा लडाइँ चलेको छ, अलरेडी उसलाई नष्ट पार्नको लागि मान्छेले लडाइँ चाहिँ अलरेडी एरेन्ज गरेको छ। यता यहोशापात राजा आफ्नो दिनचर्या, आफ्नो राजगद्दीमा आफ्नो जीविका चलाउँदैछ, तर शत्रुले के गर्दैछ?
अर्को एन्डबाट, अर्को छेउबाट चाहिँ के गर्दैछ? उसलाई नष्ट गर्नका लागि के गरिरहेको छ? प्लानिङ बनाइरहेको छ। The battle has already begun against Jehoshaphat. हेर्नुहोस् है, यहोशापातको विरुद्धमा लडाइँ उसलाई थाहा छैन, तर अलरेडी लडाइँ चाहिँ नि उताबाट तयारी भइसकेको छ। अनि कतिबार हामी पनि विश्वासी जीवनमा एक्ज्याक्टली यस्तै स्टेजमा हुन्छौँ। हामीलाई थाहा पनि हुँदैन, तर कता हो कताबाट नि फुत्तै समाचार आइपुग्छ, तेरो त यस्तो भयो अरे, तेरो परिवारमा यस्तो भयो अरे, तेरो परिवारमा यस्तो हुनेवाला छ अरे, तेरो जीवनमा यस्तो हुनेवाला छ अरे। यहोशापातलाई थाहै छैन। यता यहोशापात आफ्नो राजगद्दी चलाउँदैछ, सानै कुलको भए पनि राजगद्दीमा ऊ बसेर चाहिँ के गर्दैछ? ऊ चाहिँ एउटा राजाको भूमिका निर्वाह गर्दैछ। तर सबैले भन्छ, तर भन्नुहोस्, उसलाई थाहै नहुँदाखेरि कता हो कताबाट तीनवटा राष्ट्रको मान्छे चाहिँ तेरो विरुद्धमा लडाइँ गर्नका लागिलाई आएको छ। अनि कोही कोही बेला तपाईँ र म पनि यस्तै स्टेजमा हुन्छौँ। हामी जीवन चलाइरहेका हुन्छौँ, काममा गइरहेका हुँदछौँ, परिवार चलाइरहेका हुन्छौँ, बिजनेस चलाइरहेका हुँदछौँ, सबै कुरा राम्रो भइरहेको हुँदछ। अनि टुप्लुक्क कानमा एउटा न्युज आउँछ जसले हाम्रो निन्द्रा उडाइदिन्छ, जसले हाम्रो जीवनको सबै सुखचैन उडाइदिँदछ। यहोशापातलाई थाहा पनि छैन, तर उसको विरुद्धमा अघि लडाइँ चलेको छ। अनि कतिजना तपाईँ र म पनि यो कुरोसँग रिलेट, हामीलाई थाहा पनि छैन, तर हाम्रो विरुद्धमा शैतानले अलरेडी केही न केही जुक्ति र युक्ति लगाएर हाम्रो विरुद्धमा के गरिरहेको हुँदछ? लडाइँ यो योजना गरिरहेको हुन्छ। सडनली, अचानक यहोशापातलाई थाहा पनि छैन। तपाईँले हेर्नुभयो भने यहोशापात चाहिँ सोलोमन राजा मरिसकेको बादमा साउदर्न किङडमको चौथो राजा हो। अनि यो व्यक्तिलाई थाहा पनि छैन, ऊ सरकार चलाइरहेको व्यक्ति चाहिँ एकैचोटि एउटा न्युज आउँदाखेरि चाहिँ ऊ के गयो हुन्छ? बेचैन हुँदछ। अनि यो लडाइँ चाहिँ तपाईँले यसो याद गर्नुभयो भने यो लडाइँ चाहिँ यहोशापातले नलड्न पर्ने, लड्नै नपर्ने लडाइँ हो। किनभने जब पनि परमेश्वरले इजरायलीहरू मिश्र देशबाट बाहिर निस्किए, त्यतिखेर नै परमेश्वरले के भन्नुभएको थियो? मोआबी, अमोनीहरू, गिर्गासीहरू, यबूसीहरूलाई तिमीहरूले के गर्नु? नष्ट पारिदिनु। त्यतिखेरै नष्ट भएको थियो भने यहोशापातले यो शत्रुको सामना गर्नै पर्दैन थियो। कतिवटा शत्रुहरू यस्तो छ, कतिवटा इस्युजहरू हाम्रो जीवनमा यस्तो छ, तपाईँले नि त्यो कुरोलाई सामना गर्नु भएन भने नि त्यो कोसँग सम्म सरेर जान्छ दादा? तपाईँको नाता नातिनी छोराछोरी मात्रै होइन, नाता नातिनी पनातिसम्म पनि सरेर जान्छ। इजरायलीहरूले नष्ट गरेन अमोनीहरूलाई, इजरायलीहरूले नष्ट गरेन गिर्गासीहरूलाई। अनि बाइबलमा तपाईँले के देख्नुहुँदछ? यी चाहिँ नि बढेर गएर एक दिन चाहिँ के गर्यो? जो व्यक्ति चाहिँ प्रतिज्ञाको व्यक्ति, त्यही प्रतिज्ञाको विरुद्धमा लडाइँ गर्नका लागि लागेको थियो। याद गर्नुहोस् है, बाउआमालाई यो ठुलो एउटा च्यालेन्ज हो। तपाईँले जुन कुरोको सामना गर्नुहुन्न, जुन कुरोसँग तपाईँ युद्ध गर्नुहुन्न नि, तपाईँको छोराछोरीले त्यही कुरोसँग लडेको लडाइँ गर्न पर्दछ। तपाईँ आज त्यो गरिबीसँग विजय प्राप्त गर्नुभयो भने तपाईँको आउँदो पुस्ताले नि गरिबीसँग लडाइँ गर्नै पर्दैन, लड्नै पर्दैन। अनि यो लडाइँ चाहिँ नि अहिले हामी अहिले सुरु भयो भन्छौँ होला, तर यो लडाइँ चाहिँ नि अलरेडी एनिमी चाहिँ नि इजरायलीहरूले राखिसकेको थियो। त्यसो कसरी परमेश्वरले पहिले नष्ट गर्नु भन्नुभएको थियो। तपाईँले बाइबलमा हेर्नु भने 7वटा राष्ट्रको विरुद्धमा नि प्रभुले के भन्नुभएको थियो? यिनीहरूलाई सबैलाई नष्ट गर्नु। जे कुरो नष्ट गरेन नि, बाइबल के अरे नेपालीमा एउटा उखान छ नि, सियो भएर छिरेको चाहिँ के भएर निस्किन्छ अरे? फाली भएर निस्किन्छ। इजरायलीहरूले के, ए यस्तो अमोनी, ए यस्तो गिर्गासे, ए यस्तो यबूसीहरू, मोआबीहरू, ए तिनीहरू त केही छैन, यिनीहरू हाम्रो नकुरो हो, दाउरा चिर्ने, पानी बोक्ने, खेती किसान गर्ने, तिमीहरू त हाम्रो नकुरो। याद गर्नुहोस् है, जे कुरो परमेश्वरले नष्ट गर भन्नुभएको छ नि, त्यो नष्ट गर्नु नै पर्छ। किनभने परमेश्वरलाई मात्रै थाहा छ कि भोलिको दिनमा त्यो चाहिँ कस्तो हो भने नि, तपाईँ र मेरो जीवनमा नि त्यो खुट्टा मुनि पसेको काँडा जस्तो चस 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 दुखिराख्छ। त्यतिखेर इजरायलीहरूले नि नष्ट गरेको थियो भने नि अहिले यहोशापातले नि त्यो शत्रुहरूको सामनै गर्नुपर्ने थिएन। अनि म एज अ बाउ, एज अ पास्टर भएको कारणले गर्दाखेरि नि यस्तो यस्तो कुरासँग युद्ध गर्न चाहन्छु जो अब मेरो आउने पुस्ताले, अब आउने प्रभुको दास दासीहरूले नि त्यो कुरोको सामनै गर्नु नपरोस्। किनभने आज मैले युद्ध जित्दै गर्दाखेरि नि मेरो भोलिको सन्तानले के गर्न पर्दैन, त्योसँग लडाइँ गर्न पर्दैन। हेर्नुहोस् है, आज तपाईँले जेफ बेजोसलाई हेर्नुभयो भने नि उसको छोराछोरीले सङ्घर्ष गर्दैछ, तर खानाको लागि तडपिन परेको छैन, किन उनीहरूको ब्याङ्क एकाउन्टमा प्रशस्त पैसा छ। बाउले त्यो गरिबीलाई जितेको छ भने नि छोराछोरीले गरिबीको सामना गर्न पर्दैन। बाउले चाहिँ नि प्रार्थनाको जो के अरे आलस्यपनलाई जितेको छ भने नि छोराछोरीले त्यो कुरोको सामनै गर्न पर्दैन। बाउले एउटा स्ट्यान्डर्ड सेटअप गरेको छ भने नि छोराले के गर्छ, छोराछोरीले मेरो बाउ त यहाँसम्म पुगेको थियो, म त योभन्दा माथि पुग्न पर्दछ। खमन मण्डली आमेन भन्नुहोस् न। हेर्नुहोस्, यो लडाइँ चाहिँ नि त्यो मोआबीहरू अमोनीहरूले नि यहोशापातलाई ठाडो नजरले पनि नहेर्न पर्ने हो, तर जो बाउले राख्यो त्यो शत्रु चाहिँ बढेर एक दिन के गर्यो, उसकै छोरा नाति पनातिहरूलाई आक्रमण गर्दैछ। आज तपाईँ पनि यसो विचार गर्नुहोस् त, तपाईँकोमा के कुरोसँग तपाईँ सामना गर्न भएको छैन, त्यो कुरो चाहिँ नि तपाईँले राख्न चाहिँ भयो भने नि एक न एक दिन तपाईँ र मेरो छोराछोरीलाई नाता पनातिलाई नि त्यो कुरोले नि के गर्छ थाहा छ, पोल्न थाल्छ। त्यो कुरोले नि उनीहरूलाई ओभरटेक गर्न थाल्छ। त्यो कुरोले नि के गर्दछ थाहा छ, तिनीहरूलाई हराउँदछ। म आज तपाईँहरू प्रत्येकलाई के उत्साह गर्न चाहँदछु, यहोशापातलाई जस्तै नि कतिवटा कुरो त पहिल्यै सुरु भइसकेको छ अनि कतिवटा कुरो भर्खर सुरु भएको छ, तर यहोशापातलाई एउटा निर्णय के गरेको छ, अब चाहिँ मेरो छोराछोरीले नि मोआबी अमोनीहरूको नाम निशाना पनि देख्नु नपर्ने हिसाबले उसले लडाइँ गरेको छ। एज अ बाउ, एज अ प्यारेन्ट भएको कारणले गर्दा तपाईँले यस्तो यस्तो परमेश्वरको राज्यमा नि आत्मिक युद्ध लड्न आवश्यक छ, जो तपाईँ र मेरो छोराछोरीले भोलिको दिनमा लड्न नपरोस्। आमेन भन्नुहोस् न, लड्न नपरोस्। किनभने कुनै कुनै लडाइँ चाहिँ नि पुस्तेनी हुँदछ, पुस्तेनी हुँदछ। तपाईँले बाइबलमा हेर्नुभयो भने तपाईँले के देख्नुहुँदछ, अब्राहमको श्रीमती सारा बाँझो, अनि इसाकको श्रीमती रेबिका बाँझो, याकुबको श्रीमती रायल बाँझो। अनि तपाईँले बाइबलमा हेर्नुहुँदछ भने उनीहरूले बोलेको कारणले गर्दा साराको के भएको छ, बाँझोपन चाहिँ तोडिएको छ। अनि रेबिकाको चाहिँ बाँझोपन चाहिँ के अरे इसाकले गरेको प्रार्थना, अनि रेचलको लागि याकुबले पनि प्रार्थना गरेन, कसैले पनि प्रार्थना गरेन। अनि मलाई लाग्छ रेचलको विश्वास मलाई मन पर्यो, आफ्नो गर्भको लागि आफै प्रार्थना गर्यो। आमेन भन्नुहोस् न। हेर्नुहोस्, आफ्नो गर्भको लागि आफै प्रार्थना गर्नु छ। म तपाईँलाई बताउन चाहँदछु, कुनै कुनै कुरो नि हाम्रो जीवनमा पुस्तैनी सरेर आएको हुन्छ। हेर्नुहोस् है, सम डेभिल, हेर्नुहोस् है, are fighting have pass from the generation that we are fighting have been pass from the generation to generation. कतिवटा कुरा चाहिँ नि हामी पुस्तैनी के गरिरहेको हुन्छौँ, पुस्तैनी हाम्रो जीवनमा के हुँदछ, त्यो कतिवटा इस्युजहरू सर्दै आएको हुन्छ। यहाँ तपाईँले याद गर्नुभयो भने नि अब्राहमको परिवारमा नि प्रत्येक स्त्री बाँझो भएर, मेलमा केही प्रब्लम छैन, तर प्रत्येक स्त्री बाँझो भएर गएको छ। तर राम्रो कुरो के हो थाहा छ, सबै बाँझोपन येशू ख्रीष्टको नाममा तोडिएको छ। आमेन भन्नुहोस् न। हेर्नुहोस् है, उताबाट सैन्य दल आउँदैछ, युद्ध सुरु भयो। अब यहोशापात चाहिँ एकदम क्रिपल कुजे भएर एकै ठाउँमा थचक्क भएर बस्ने स्टेजमा आएको छ। तर उसले के गर्यो, उपवासद्वारा परमेश्वरबाट सल्लाह पाउने, स्ट्र्याटेजी पाउने उसले त्यो कुरालाई रोजेको छ। जब तपाईँले दोस्रो इतिहास 20:3 र 4 पढ्नुहुँदछ, यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्ने के गरे, अठोट गरे। हामी हुनु पनि के गर्थ्यो, अब यो बारुदले गोलीले सैनिकहरू भर्ती गर, ओ 18 वर्ष मात्रै होइन 15 वर्षको के अरे ठिटोहरूलाई पनि लिएर आइजा। हामी हो भने यो कुरोको एरेन्ज गर्थ्यो होला। तर योसोपातलाई के थाहा थियो भने नि, जति ठुलो लडाइँ भए तापनि नि परमेश्वरबाट पाएको एउटै मात्रै रणनीति, एउटै मात्रै वचनले, एउटै मात्रै बुद्धिले चाहिँ नि ठुलोभन्दा ठुलो लडाइँ पनि म जित्न सक्छु। आमेन भन्नुहोस् न। आज तपाईँले नि परिवारमा केही कुरो देख्दै हुनुहुन्छ जो पुस्तेनी सर्दै आएको छ, तपाईँले सबै कुरा जुक्ति लाउनु भयो, युक्ति लाउनु भयो, सबै कुरा गर्नुभयो, गएको छैन भने नि आज म तपाईँलाई यो 21 दिनको उपवासमा प्रभुलाई सोध्नुहोस् उपवासद्वारा, प्रभु कसरी म यसलाई समाधान गर्नु। योसपातले एक्ज्याक्टली त्यस्तै गरेको छ। हेर्नुहोस् है, उताबाट 3वटा राष्ट्र आउँदैछ। यो खबर सुनेर बाइबलले के भनेको छ? ओ परमप्रभु, यो विपदको समाचार सुनेर योसपातले परमप्रभुको अगुवाई खोज्नका लागिलाई, याद गर्नुहोस् है, परमप्रभुको अगुवाई खोज्नका लागिलाई। तपाईँले बाइबलमा हेर्नुभयो भने नि प्रत्येक कुलमा या इजरायलमा एउटा न एउटा अगमवक्ता जहिले पनि हुन्थ्यो। तर यी व्यक्तिहरूले नि अगमवक्तालाई जाउँ जाउँ सोधौँ भनेको छैन, किनभने कोही कोही बेला अगमवक्ताको सेवकाई नि पनि गलत हुन सक्छ। तर योसपातलाई के थाहा थियो? म जान पर्ने चाहिँ नि परमेश्वरको। त्यो पनि कसरी? साधारण तरिकाले होइन, उपवासद्वारा। आमेन भन्नुहोस् न। यो उपवास फेरि अगुवाले मात्रै बसेको होइन, सारा मण्डलीले, सारा यहुदाको कुलले बसेको छ। आमेन। सबैले भन्नु न आमेन। जति ठुलो लडाइँ नै हाम्रो विरुद्धमा हुन्छ नि, त्यति नै महान परमेश्वरको उपस्थितिमा गएर नि हामीले बुद्धि माग्न आवश्यक छ। के गरौँ प्रभु, मेरो विरुद्धमा चल्दै गरेको लडाइँ छैन, मेरो पाखुराले, मेरो योग्यताले, मेरो पहुँचले जित्न सक्दिनँ। कतिवटा हाम्रो परिवारमा चल्दै गरेको कुरो म यो मेरो कुनै पनि कुरोले म हटाउन सक्दिनँ। यदि तपाईँलाई त्यस्तो लागेको छ भने नि योसपातले गरेको जस्तै एक्ज्याक्टली यो 21 दिनमा गरौँ हामी। यो 21 दिनमा हामी नि प्रभुलाई सोधौँ, प्रभु कस्तो तरिकाले, कुन चाहिँ बाटो तपाईँ मेरो लागिलाई, मेरो परिवारको लागिलाई, हाम्रो मण्डलीको लागिलाई देखाउन चाहनुहुँदछ। उताबाट खबर आयो। तपाईँलाई थाहा छ यो लडाइँ चाहिँ नि योसपातलाई थाहा नभइकन उता आर्मी बन्यो, 3वटा देशको मानिसहरू हो एउटा गठबन्धन भयो, जोइन्ट फोर्स बनायो उनीहरूले। अनि उनीहरू चाहिँ नि अलमोस्ट के अरे योसपात भएको जग्गामा आइपुगेको छ, आधी बाटो उनीहरूले नागिसकेको छ। अब केही उपाय छैन। अनि यो समयमा के गर्यो योसपातले नि सामूहिक कर्पोरेट फास्टिङ बस्ने योजना गर्यो। यहाँ अगमवक्ता थियो, तर याद गर्नुहोस् है, उनीहरूको माझमा अगमवक्ता भए तापनि उनीहरूले सठिक र करेक्ट परमेश्वरबाट नि के चाहियो? स्ट्र्याटेजी चाहियो। हेर्नुहोस् है, त्यो पनि कसरी? फास्टिङद्वारा परमेश्वरको इन्क्वायर गरेको छ उनीहरूले। हेर्नुहोस् है, हो किनभने नि म तपाईँलाई के उत्साह गर्न चाहँदछु भने नि, तपाईँ र मैले कतिवटा कुरोहरू नि सामना गर्दै गरेको कुरोहरू चाहिँ नि कति बार चाहिँ नि त्यही ओल्ड स्ट्राटेजी, पहिला जुन तरिकाले परमेश्वरले काम गर्नुभयो अहिले पनि त्यही तरिकाले काम गर्नुहुन्छ भन्ने चाहिँ नि कहिले पनि हामी धोकामा नपरौँ। अनि योसपातलाई थाहा थियो परमेश्वरको न्यू स्ट्राटेजी मलाई चाहिन्छ। हेर्नुहोस् है, त्यही शत्रु हो, तर पहिला त्यही शत्रुलाई मैले यसरी एक किकले ढलाएको, अब म त्यही किक हानेर ढलाउँछु भनेर चाहिँ नि कहिले पनि नचिताउँदा हुँदछ। किनभने याद गर्नुहोस्, यहाँ चाहिँ नि लरतरको व्यक्ति चाहिँ आएको छैन। 3वटा राष्ट्र चाहिँ नि के हो चाहिँ योसपातको विरुद्धमा आएको छ। अनि यहाँ तपाईँले के देख्नुहुँदछ? ओल्ड स्ट्राटेजी होइन, ओल्ड रणनीति होइन, पुरानो रणनीति, पुरानो नियम, पुरानो प्र्याक्टिस, पुरानो हो पहिला यसरी काम भएको थियो, प्रभुको यसरी काम भएको थियो, त्यो तरिकाले आएन। ऊ के गर्यो? ऊ मात्रै होइन, डल्लै मण्डली, सबैले भन्दा डल्लै मण्डली, डल्लै चाहिँ के भयो? योसपातको यहुदाको kingdom, the kingdom of Judah चाहिँ नि के भयो? उनीहरू उपवासको लागि आएको छ। जति ठुलो समस्या नि त्यति नै परमेश्वरको बुद्धि माग्नुहोस्, त्यो समस्या चाहिँ नि यौँ परमेश्वरले समाधान गर्नुहुन्छ। किनभने तपाईँले नि वर्षौँसम्म युक्ति लगाएको भन्दा नि परमेश्वरको एउटा सल्लाहले नि तपाईँलाई कस्तो कस्तो ठुलो ठुलो युद्धहरू जित्नका लागि नि परमेश्वरले नि बुद्धि दिनुहुँदछ। आमेन। बाइबलमा परमेश्वरले दाउदलाई मेरो हृदयको मान्छे भन्नुभयो। किन थाहा छ? पलिस्तीसँग नि उसले 5चोटि युद्ध लडेको छ। तर 5चोटि युद्ध लड्दाखेरि पनि नि तपाईँले के देख्नुहुँदछ? दाउदले नि इच टाइम गएर प्रभुलाई भन्यो, प्रभु म पलिस्तीहरू मेरो विरुद्धमा आउँदैछ, के गरौँ? दोस्रोचोटि उयो गर्यो, पलिस्तीहरू उसको विरुद्धमा आयो, ऊ फेरि प्रभुको उपस्थितिमा गएको छ। हामी हो भने के भन्छ, पहिला पनि जितेको, के प्रभुको उपस्थितिमा गइराख्नु? तर दाउदले मिस्टेक गरेन, किनभने उसलाई थाहा थियो हिजो जेले काम गर्यो भोलि त्यसले काम नगर्न सक्ला। त्यही भएर मलाई परमेश्वरको ठुलो र नयाँ योजना थाहा पाउन पर्दछ। अनि के गर्दथ्यो? पलिस्तीहरू उसको विरुद्धमा आउँदै गर्दाखेरि बाइबलले के भनेको छ कि दाउदले परमेश्वरको उपस्थितिमा गएर घरिघरि सोधेको छ। एक दिन प्रभुले यसले के अरे पलिस्तीहरू जा गएर पलिस्तीहरूलाई आक्रमण गर। अर्कोचोटि प्रभुले के भन्नुभयो? नजा, तँ यहीँ मात्र बसिराख। प्रभुले त्यही फर्मुला चलाउनु भयो त? भएन नि। परमेश्वरले नयाँ स्ट्राटेजी, नयाँ रणनीति दिँदै हुनुहुन्छ। तर हामी धेरैपल्ट के गर्दछ, हिजो पनि त्यसरी नै काम भयो अनि भोलि पनि त्यही तरिकाले काम हुँदछ। न न न न, होइन, मिस्टेकमा नहुनुहोस्। दाउदलाई परमेश्वरले किन मेरो हृदयको मान्छे भन्नुभयो थाहा छ? प्रत्येक समस्याको लागि ऊ परमेश्वरको उपस्थितिमा गएको छ। हामी चाहिँ धेरैपल्ट के गर्छ, हिजो त यसरी काम भएको थियो, त्यसलाई नै के गर्छौँ, के अरे हामी त्यो मोनुमेन्ट बनाउँछौँ। मोनुमेन्ट भनेको चाहिँ के हो भने नि, कस्तो हो भने जस्तो उदाहरणको लागिलाई यो ठाउँमा चाहिँ नि प्रभुको काम भएको थियो भने पनि नि सबै मान्छे के गर्छ, धुरिएर त्यहीँ नै जान्छ। हेर्नुहोस् है, तर याद गर्नुहोस्, यदि परमेश्वरले नि नयाँ स्ट्राटेजी तपाईँलाई दिनु भएन भने नि तपाईँ त्यही समस्यासँग पनि दोस्रोचोटि हारेरै छाड्नुहुन्छ। त्यही भएर परमेश्वरले नि दाउदलाई के भन्नुभयो, तँ मेरो हृदयको मान्छे। किनभने त्यही समस्याको लागि ऊ के गर्थ्यो थाहा छ? ओल्ड फर्मुला चलाउँदैन थियो, परमेश्वरबाट नयाँ फर्मुला माग्थ्यो, नयाँ योजना। प्रभु कसरी जितौँ हो यसलाई, कसरी जितौँ? प्रभुले पलिस्तीहरूलाई तँ जा आक्रमण गर। फेरि दोस्रोचोटि के भन्नुभयो, नजा तँ यहीँ बसिराख, यहीँ बसिराख। परमेश्वरले नयाँ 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 रणनीति उसलाई के अरे दाउदलाई दिनुभयो अनि युद्धमाथि ऊ विजय भएको छ। सबैले भन्नु न आमेन, हालेलुया। परमेश्वरले स्पेसिफिक स्ट्राटेजी दिनुभयो। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा पनि नि परमेश्वरको नयाँ नयाँ स्ट्राटेजी आउनु हो भने नि उहाँलाई उपवासद्वारा खोज्नु नै पर्छ। अब कतिजनाले मान्छेले भन्छ उपवासद्वारा मात्रै खोज्दाखेरि प्रभुलाई पाइन्छ। याद गर्नुहोस् है, उपवासमा तपाईँ परमेश्वरसँग मात्रै समय व्यतीत गर्छ। उपवासमा परमेश्वरसँग तपाईँको एलाइनमेन्ट हुन्छ, कनेक्सन हुँदछ। उपवासमा तपाईँ दायाँ बायाँको डिस्ट्र्याक्सनलाई पर राख्नुहुन्छ। धेरै मेरो मोबाइल त अबै म त उपवास बसेको छु है, अर्काको कुरा काटौँ काटौँ जस्तो अबै म त उपवास बसेको छु है, बाइबल पढेन भने अबै म त बाइबल पढ्नु, म किन उपवास बसेको छु? किनभने एभ्रिथिङ तपाईँ दिनभरि जे पनि गर्नुहुँदछ नि तपाईँको माइन्डमा चाहिँ परमेश्वरको कुरा मात्रै खेलिरहेको हुँदछ उपवासको समयमा। अनि यो योशपातलाई थाहा थियो म अनडिस्ट्र्याक्टेड हुनका लागि नि परमेश्वरको स्ट्राटेजी पाउनका लागि म के गर्नुपर्दछ? उपवास। अनि यो उपवास यति शक्तिशाली नि, उनीहरू उपवास बसेर नि के गर्दैछ? उपवास बस्दैछ, उपवास बस्दैछ, उपवास बस्दैछ। एकजना मान्छे फुत्तै उभिएर नि के भन्दैछ? नडराऊ, परमेश्वर र उहाँको अगमवक्तामा विश्वास गर। परमेश्वरले युद्ध चाहिँ आफ्नो पक्षमा लिइसक्नु भएको छ। अब यो लडाइँ तिम्रो होइन, यो लडाइँ परमेश्वरको। उपवासमा परमेश्वरले नि यहोशापातलाई क्लियर स्ट्राटेजी दिनुभयो। हामी हो भने के गर्थ्यौँ होला? ए हिजो पनि जितेको के को? कोही कोही मान्छेलाई नि तपाईँलाई थाहा छ, यसरी बदलाउनु पर्छ भनेर तपाईँ लाग्नुभयो भने नि बदलिँदै बदलिँदैन। होइन, म नयाँ ट्राई गर्नु पर्यो, अर्को तरिकाले ट्राई गर्नु पर्यो। तपाईँले त्यो तरिकाले ट्राई, कोही कोही मान्छेलाई कुनै कुनै तरिका काम लाग्दैन, कुनै कुनै काम लाग्छ। हेर्नुहोस् है, कोही मान्छेलाई प्रार्थना काम लाग्दैन, तर तपाईँले एकचोटि चाहिँ लगेर नेपाली दोकानमा नि एक प्लेट चाहिँ थुक्पा खुवाउनुहोस् त। हेर्नुहोस् है, कतिवटा नयाँ नयाँ स्ट्राटेजी प्रभुले दिनुहुन्छ, तर हामी चाहिँ मेरो गोरुको 12 टक्का भनेको जस्तो। यहोशापातले त्यसो गरेन। यहोशापातले के गर्यो? प्रभुको उपस्थितिमा गयो। कसरी गयो? उपवासद्वारा। उपवासद्वारा। प्रभु, तपाईँहरूको पनि कतिजनाको पनि यहोशापातको जस्तै स्टेज छ होला। यो 21 दिनसम्म प्रभुलाई भन्नु, कतिजनाले आफै के को यो भुँडीलाई दुःख दिइराख्ने। म तपाईँलाई भन्छु, 21 दिन तपाईँले नखाइकन उपवास बस्नुभयो भने नि तपाईँ मर्दैन, ग्यारेन्टी म दिन्छु, ग्यारेन्टी म दिन्छु। भरे केही भयो भने हुँदैन। 21 दिनसम्म साइन्सले के प्रुभ गरेको छ भने नि, मान्छेले पानी नखाई पनि र खाना नखाइकन 40 दिनसम्म बस्छ अरे उपवास। साइन्सले, बाइबलमा त अलरेडी 3जना 4जना व्यक्तिले त 40 दिनसम्म नखाइकन बसेको छ। तर हाम्रो फास्टिङ त त्यस्तो होइन, हाम्रो त एब्सोल्युट फास्टिङ होइन 21 दिनको, हाम्रो त पार्सल मात्र हो। बेलुका गयो, बिहानको 12 बजीको बेलुकाको एकैचोटि, त्यो गर्नु हुँदैन कहिले पनि। त्यही भएर धेरैजनाको आन्द्राको प्रब्लम किन हुँदछ, बेलुकाको 12 बजीको, के अरे, बिहानको 12 बजीको बेलुकाको एकैचोटि चाहिँ कराईमा लगाएर नि दिइसकेको बादमा त्यहाँदेखि नि कसलाई कराई कालो रहेछ भनेर त खाइसकेपछि मात्रै थाहा हुन्छ कतिजनालाई त। तर याद गर्नुहोस्, म यसपालिको 21 दिनको उपवासमा नि साह्रो किन गम्भीर भएको छु भने नि, अब प्रभुलाई हामीले नयाँ स्ट्राटेजी माग्नुपर्छ। प्रभु, यो मण्डलीलाई कसरी चलाउने, तपाईँहरूको परिवारलाई प्रभु कसरी गर्ने, मेरो छोरा प्रभुमा आएको छैन, मेरो छोरी प्रभुमा आएको छैन, मेरो आमा प्रभुमा आएको छैन, मेरो बाउ प्रभुमा आएको छैन, मेरो सासू ससुराहरू प्रभुमा आएको छैन, मेरो आफ्नो आफन्त मैले चलाउन युक्तिहरू त सबै चलाइसकेँ, प्रभु मलाई क्लियर स्ट्राटेजी दिनुहोस्। एकजना बिलिभर चर्चको साह्रो मजा लागेको नि मलाई, बिलिभर चर्चको आजभन्दा धेरै वर्ष अगाडि एकजना मान्छे सुसमाचार सुनाउनुको लागि एउटा गाउँमा गयो। गएर एकैचोटि दैलो ठकठकाएर नि सुसमाचारको प्रचार दिएन, प्रचार गरेन। के गरे थाहा छैन? त्यो गाउँमा गएर बस्यो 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 बस्यो, ऊ विश्वासी भन्ने पनि थाहा छैन कसैलाई पनि। गाउँमा बस्यो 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 बस्यो, अनि उसले के गर्यो, अनि त्यहाँदेखि त्यहाँको एकजनाको के अरे अलिकति ठुलै मान्छेको घरको छेउमा गएर रेन्ट लियो। रेन्ट लिइसकेको बादमा उसले के गर्यो, त्यहाँदेखि त्यो मान्छेलाई आस्ते आस्ते बिस्तारो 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 काममा सहायता गर्न थाल्यो। औ कोही बेला त के अरे खेत जोत्नको लागि जाँदा थियो, कोही बेला घाँस काट्नको लागि, त्यत्तिकै यो मान्छे छक्कै पर्दैछ, त्यो छिमेकी छक्कै पर्छ, के हो यो मान्छे त, हँ घाँस काट्नु पनि गएकै छ, के अरे दाउरा चिर्नु पनि गएकै छ, खेत जोत्नु पनि गएकै छ, के हो के हो भन्। अनि एक दिन त के अरे लुगा धुनु पनि सहायता गरेकै छ, त्यहाँदेखि गरेकै छ। अनि एक दिन त मजाले सोधेर, हौ भाइ म बुद्धिस्ट हो, तर मलाई कोहीले पनि अर्काको घरमा गएर नि यसरी काम गर्नको लागि आँट आउँदैन हौ, मलाई त हिम्मत नै आउँदैन, मेरो त नौ नारी गलेर आउँदछ हौ, मलाई त्यतिको नम्र बनिनको लागि त मेरो त धर्मग्रन्थले त त्यो सिकाउँदै सिकाउँदैन हौ, तिमी चाहिँ को हो भनेर सोधेको अरे कि दाजु म चाहिँ नि यीशुलाई विश्वास गर्ने मान्छे कि। त्यो मान्छेले हत म पनि विश्वास गर्छु त्यो यीशुलाई। परमेश्वरलाई नयाँ नयाँ तरिका माग्न आवश्यक छ। यहोशापातको जीवनमा परमेश्वरले नि क्लियर स्ट्राटेजी दिनुभयो। अब पहिलाको जस्तो घरमा नक गरेर हामी सुसमाचार बाँड्न सक्दैनौँ होला। प्रभुलाई भनौँ न कसरी बाँड्न सक्छौँ हामी। हेर्नुहोस् है, कसरी चाहिँ हामी प्रभुको सेवा गर्न सक्छौँ। तर हामी चाहिँ कस्तो छौँ, हिजो पनि त्यही तरिकाले काम भएको अनि आज पनि त्यही तरिकाले काम हुन पर्दछ। न, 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 होइन। परमेश्वरले तपाईँलाई नि क्लियर स्ट्राटेजी दिन चाहनुहुँदछ। अनि यहोशापातले कसरी पायो? उपवासद्वारा पायो। Through fasting he got the new strategy. परमेश्वरसँग एलाइनमेन्ट भएको छ ऊ। हेर्नुहोस् है, परिवारमा पनि एक्ज्याक्टली मलाई लाग्छ न्यू स्ट्राटेजी अपनाउन। कोही कोही बेला के, ए मेरो बाउले त, कोही कोही बेला जवानहरूको प्रब्लम है, ए मेरो बाउ आमा त ठिकै थियो, मेरो बाउ जतिको त छँदै पो छैन, म त बरु अलिकति लो नै खालको बुढा हो म, म मेरो बाउ जतिको रिस्ता त होइन, म मेरो रिस्ता अलिक कम्ती कम्ती छ।
तर मेरो घर चाहिँ किन यति हेल्दी नभएको? अनि बाइबलले के भन्दछ थाहा छ? बुद्धिले घर बनाइन्छ, बाइबलले भनेको छ। अब कोही कोही बेला हामीलाई कस्तो लाग्छ, प्रार्थनाले घर बनिन्छ, त्यो पनि चाहिन्छ। कोही कोही बेला नि प्रार्थनाले, उपवासले तपाईँको पतिलाई, पत्नीलाई, छोराछोरीलाई बदल्न सकेन भने नि तपाईँले परमेश्वरबाट बुद्धि माग्न आवश्यक छ। प्रभु के गर्दाखेरि हुन्छ? कतिजनाको वैवाहिक जीवन नि सानो कुराले पनि नि हेल्दी हुन सक्छ, सानो कुराले। कतिजनाको छोराछोरी नि त्यत्तिकै चर्च आउन थाल्दछ, तर प्रभुलाई मागौँ न, प्रभु के चाहिँ गरौँ त मेरो छोराछोरी चर्चमा आउँछ, के चाहिँ गरौँ त प्रभु म के अरे मेरो आमालाई चर्चमा ल्याउन सक्छु, म मेरो बाउलाई चर्चमा ल्याउन सक्छु। प्रभुबाट बुद्धि माग्नुहोस् न। आमेन, हालेलुया। किनभने यहाँ बाइबलले के भनेको छ? बुद्धिले त घर बनाउँछ भनेको छ। हेर्नुहोस् है, अनि सुझबुझले त्यो स्थापित हुन्छ जब अन्डरस्ट्यान्डिङ हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ। कोही कोही बेला नि हामी धेरै प्रार्थना गर्ने मान्छे, धेरै उपवास बस्ने मान्छेले परमेश्वरबाट नि बुद्धि माग्न आवश्यक छ, हेर्नुहोस्, विजडम माग्न आवश्यक छ। किनभने घर र परिवार चाहिँ नि इँटाले बनाइँदैन, घर र परिवार चाहिँ बुद्धिले बनाइँदछ। ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकले भरिभराउ हुनेछ। एउटा परमेश्वरको बुद्धिले नि तपाईँ र मेरो परिवारको गन्तव्य नै चेन्ज हुन्छ हौ। एउटा परमेश्वरबाट आएको बुद्धिले, एउटा परमेश्वरबाट आएको बुद्धिले। एक दिन मलाई अहिले पनि थाहा छ, मैले केनेथ हेगिनको बारेमा सुनेको थिएँ। केनेथ हेगिनको सेवकाई बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो, millions and millions and millions and millions and dollar र प्रभुको राज्यमा खर्च हुँदै थियो। एक दिन त ऊ त प्रार्थना गरिरहेको थियो अरे कि सेवकाईको खर्च घटा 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 घटा। ऊ त के खालको आवाज आयो भने, के खालको आवाज आयो यो त घटा घटा, झन् बढाउनु पर्ने त घटा घटा। अब विश्वास प्रचार गर्ने मान्छे हो, the man of faith, faith preacher हो। प्रभुले भन्नुभयो अरे घटा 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 घटा, नपत्याइकन फेरि उठेर गयो ऊ, फेरि प्रार्थना गर्दैछ। अनि प्रार्थना गर्दै गर्दाखेरि सेवकाईको खर्च घटा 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 घटा, कट अल the expenses. प्रभुले आवाज दिएको दिएकै दिएको दिएकै दिएकै। उसले परमेश्वरलाई क्लियरली सोधे, घटाउनु चाहिँ किन प्रभु भन्दाखेरि नि अब फाइनेन्सियल क्राइसिस आउँदैछ, अब चाहिँ आर्थिक मन्दी आउँदैछ, हेर्नुहोस् है। अनि उसले कैयौँ महिना लगाएर नि सेवकाईको खर्चहरू घटायो अरे कि जब टक्कै फाइनेन्सियल क्राइसिस आयो नि, फाइनेन्सियल क्राइसिस आउँदाखेरि सबैको चर्च चाहिँ नि फाइनेन्सियली प्रब्लममा भएर जाँदाखेरि नि उसको सेवकाई चाहिँ कहिले पनि प्रब्लममा परेन। त्यसो कसरी भयो? परमेश्वरबाट त्यो ऊ स्ट्राटेजी, रणनीति माग्यो नि त उसले प्रार्थनामा। अच्छा, तपाईँहरू पनि कतिजनालाई नि प्रभुले भनिरहनु भएको छ यो घटा, यो घटा, यो घटा, यो नगर, यो नगर, यो नगर, अनि प्रभुको आवाजलाई नि सुन्दै नसुन्ने। गाडीमा तपाईँले हेर्नुभयो भने अझै यो टोयोटा र होन्डा त खतरा रहेछ, अमेरिकामा बनिएको गाडी अलिक फ्रिडम पाएको रहेछ क्या जस्तो लाग्यो मलाई। मेरो सेभरलेट गाडी 3 ताल कराउँछ, त्यहाँदेखि कराउनै छोड्छ बेल्ट लगाएन भने। तर यो जापानिज गाडी चाहिँ कस्तो हुँदो रहेछ, जबसम्म बेल्ट लगाएन कर्राको कर्राई ट्याङ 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 कान नै खाने गरेर ट्याङ ट्याङ बनाउँछ। हेर्नुहोस् है, परमेश्वरको राज्य नि त्यो परमेश्वरले चाहिँ नि तपाईँलाई नि के अरे त्यो ट्याङ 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 मात्रै दिनुहुन्न। परमेश्वरले एकचोटि बोल्नुहुन्छ, दुईचोटि बोल्नुहुन्छ, तिनचोटि बोल्नुहुँदछ, अनि तपाईँलाई बोलेको बोले कर परमेश्वरले कहिले पनि गर्नुहुन्न। कोही कोही मान्छे चाहिँ के, प्रभु मेरो जीवनमा तपाईँले अर्को वचन दिनुभयो, पहिलाकै नमानेपछि कसरी दोस्रो दिन्छ? हेर्नुहोस् है, पहिलाकैमा तपाईँ फेथफुल भएन भने कसरी परमेश्वरले दोस्रो दिनुहुँदछ? अनि केनेथ हेगिनको जीवनमा परमेश्वरले नि एउटा 0 0 0 0 के अरे फेलियर भएर गएको केनेथ हेगिनको सेवकाई नि, किनभने नि यति लामो प्रार्थना गर्थ्यो अरे नि त्यो मान्छे, यति लामो प्रार्थना गर्थ्यो अरे। उसले गरेको त भविष्यवाणी त नि 1968मा गरेको भविष्यवाणी अहिले पुरा हुँदैछ, एउटा पनि फेल भएको छैन, एउटा पनि फेल भयो। किनभने नि ऊ प्रार्थनामा र उपवासमा र अन्य भाषामा प्रार्थना गर्ने मान्छे थियो। तर आज हामी के गर्दैछौँ? हामी नि समस्या पर्ने बित्तिकै पहिला कसलाई सोध्छौँ? गुगललाई सोध्छौँ।
What is this भनेर सोच्छौँ। तर यहोशापातकोमा गुगल एक्सेस थिएन, तर डाइरेक्ट स्वर्गीयसँग एक्सेस थियो। धेरैजना घरमै हुनुहुन्छ, तपाईँहरू सबैलाई उत्साह गर्न चाहन्छु, यो 21 दिनको उपवास नै हामी सबै जोड्यौँ। यहोशापात मात्रै जोडिएको छैन, सबै यहुदाको राज्य चाहिँ जोडिएको छ। कतिजनाले भन्नुहुँदा मेरो त सुगर छ, यो छ, त्यो छ, 12 बजीसम्म भए पनि बस्नुहोस्। आमेन। तपाईँ टिभी हेर्न लाग्नुभयो भने नि म तपाईँलाई भनौँ, तपाईँ 3 बज्छ 4 बज्छ त्यतिखेरसम्म पनि तपाईँलाई भोक लाग्दैन, किनभने तपाईँको माइन्ड चाहिँ के हुँदछ, डाइभर्टेड भएको हुन्छ भातदेखि। हेर्नुहोस् है, त्यसरी नै एक्ज्याक्टली तपाईँको माइन्ड पनि परमेश्वरतिर लगाउनु भयो भने नि तपाईँ फुड कन्सियस, खानाको चेतना हुँदैन। अब भोक लाग्दैन? लाग्छ नि। भोक पनि कतिखेर लाग्छ त? 7 बजी लाग्छ लु, उपवास बसेको समयमा 7 बजी लाग्छ। म जतिको नि भोक मलाई लाग्छ, कौशिलाले भन्छ, म र क्याब्रिना हो घरमा भोकै सहनु नसक्ने। कौशिलाको जीवनमा चाहिँ 3 बजी 4 बजीसम्म पनि ऊ भोकै बस्न सक्छ। बाउ छोरी भयो भने त त्यतिखेर त 3-4 चोटि खाइसकेको हुन्छ। हेर्नुहोस् है, तर पनि नि लेटली मैले के थाहा पाएको छु, जति हामी उपवास बस्दै प्रभुको उपस्थितिमा जान्छौँ नि, त्यति नै हामी क्लियर परमेश्वरबाट उहाँको योजनालाई थाहा पाउँछौँ हामी। यो 21 दिनसम्म प्रभुलाई भन्नुहोस्, प्रभु मेरो परिवारमा कतिजना सेवा आएको छैन, कसरी ल्याउँ? मैले मेरो चलाएँ, बुद्धि चलाएँ, सामर्थ्य चलाएँ, शक्ति चलाएँ, कसैलाई त हप्काए पनि, कसैलाई त पैसै काटिदिनु भयो होला, एलाउन्स नै काटिदिनु भयो होला। लु कतिजनालाई त रिसाएर 10 दिन 15 दिन 1 महिना अहिलेसम्म बोल्नु भएको छैन होला कतिजनासँग त। अब के गर्ने? तपाईँले चलाउनु त सकिसक्यो, सबै सकियो। यहोशापात र यहुदाले गरेको जस्तै गरौँ। प्रभु मलाई मेरो परिवारलाई उद्धारमा डोर्याउनका लागि नयाँ रणनीति दिनुहोस्। आमेन। यहाँ के अरे शान्ता भाइहरू हुनुहुन्छ, प्रभु यो कोयरलाई कसरी म नयाँ दिशामा लिएर जाउँ? यो त्यो के अरे हिमाल भाइ हुनुहुँदछ, कसरी प्रभु म क्लियर एउटा मात्रै परमेश्वरबाट आएको एउटा कुरोले मात्रै नि यस्तोलाई चाहिँ नि टक्कै पल्टाइदिन्छ परमेश्वरले, एकैचोटि पल्टाइदिन्छ। यस कारणले गर्दाखेरि नि अब परमेश्वरले यो 2025मा प्रभुले हाम्रो परिवारमा हाम्रो मण्डलीमा के गर्न चाहनुहुन्छ? किनभने नि हामी जे पहिला गर्दै गरेका छौँ अहिले पनि त्यही गर्दैछौँ भने पहिला पाएको रिजल्ट नै पाउँछौँ हामी। तर जे परमेश्वरबाट सुनेर हामी भिन्दै गर्छौँ नि, त्यो भिन्नै गराइले चाहिँ नि परमेश्वरले भिन्दै एक किसिमको काम हाम्रो मण्डलीमा ल्याउनुहुन्छ। आमेन। प्रभुलाई हामीले बुद्धि माग्न आवश्यक। प्रभु पिट्सबर्गलाई कसरी हामी सुसमाचारले भिजाउन सक्छौँ? आमेन। सबैले भन्नु न आमेन। प्रभुबाट क्लियर एउटा निर्देशन सुन्नुहोस्। प्रभु यो 2025 म के गर्नु? ए 24 त बित्यो, 25 त्यतिकै बितेर जाइहाल्छ नि। याद गर्नुहोस् है, परमेश्वरले नि अर्को वर्ष चाहिँ नि तपाईँलाई बिताउनका लागि होइन, उहाँको योजनालाई पुरा गर्नका लागि दिनुभएको। आमेन। प्रभुलाई क्लियर स्ट्राटेजी मागौँ हामी। प्रभुलाई भनौँ, प्रभु हाम्रो मण्डलीलाई हाम्रो परिवारलाई कसरी तपाईँले 2025मा चलाउन चाहनुहुन्छ? उनीहरूले प्रार्थना गर्दै थियो, उपवास बस्दै थियो। के हो? फुत्त एकजना, कसैलाई पनि थाहा हुँदैन हामी उपवास बस्दै गर्छौँ, उता उपवास बस्दै गर्छौँ। हामी 2022को 21 दिनको उपवास बस्दै थियौँ। प्रभुले नि हामी उता कति हो 117 स्पेन्सर, एड्रेस पनि बिर्सेछु, पुरानो चर्चमा उपवास बस्दै थियौँ हामी। तर तपाईँलाई थाहा छ यो चर्चको हलमा चाहिँ नि सेप्टेम्बर महिनाको 2021को सेप्टेम्बर महिनाको नि सेप्टेम्बर महिनादेखि नै चर्च बेच्ने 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 भनेर योजना गर्दै थियो। तर हामी उपवास पनि उता सिद्ध्यायौँ। त्यो in the middle of the उपवास, 21 दिनको उपवासमा नि यो चर्चले चर्च बेच्ने निर्णय गरेको रहेछ। सेप्टेम्बरदेखि नबनिएको काम चाहिँ नि हामी उपवास, याद गर्नुहोस् त, यहोशापात यहाँ उपवास बस्दैछ, परमेश्वरले क्लियर स्ट्राटेजी दिनुभयो। अलिकति के अरे, केही अर्को पालि पनि हामी हेर्नेछौँ अलिकति के अरे वचनमा। तर याद गर्नुहोस् है, उनीहरू त्यहाँ उपवास बस्दैछ, परमेश्वरले वचन दिनुभयो। बाइबलले के भन्नुभयो? तिमीहरू केही गर्नु पर्दैन, यो लडाइँ मेरो हो, तिमीहरूले हतियार पनि उठाउनु पर्दैन हौ। आमेन। भनेपछि नि परमेश्वरकोबाट पाएको एउटा रणनीति र एउटा स्ट्राटेजीले नि हामीलाई धेरै मेहनत गर्नुबाट बचाउने रहेछ। हामी त कसैको त हड्डी खिसक्यो लु, कतिजनाको त मासी नै गलिसक्यो लु। अन्त के गरौँ प्रभु, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, त्यो पनि गर्दा हुँदैन। अब एउटै कुरा मात्रै गर्ने, 21 दिन चाहिँ फास्टिङ बस्ने। अब कतिजनालाई आम्मामा आज त त्यत्तिकै आइपुगेछ नि हौ, म त झन् शनिबार र आइतबार मात्रै बसौँ भनेको थिएँ त भन्दै हुनुहुन्छ होला। अरू 5 दिन पनि बस्न आवश्यक छ। अब कतिजनाले के केही त भएको छैन। जबसम्म परमेश्वरको क्लियर स्ट्राटेजी पाउँदैनौँ नि हामी उपवास निरन्तर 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 बसिराख्ने। किनभने परमेश्वरबाट आएको नि एउटा निर्देशनले नि मान्छेलाई ठुलो विजयमा पुर्याएको छ। आमेन भन्नुहोस् न। घर परिवारै पनि बाँच्छ है। लु याद गर्नुहोस् है, प्रभुलाई सोध्नुहोस्, प्रभु यो 2025मा चाहिँ नि के गरौँ यस्तो 2024 भन्दा भिन्दै, ताकि म मेरो परिवारलाई उद्धारमा र मण्डलीमा डोर्याउन सक्छु। आउनुहोस्, हामी सबै आफ्नो पाउमा उभिनेछौँ।